नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाली क्रिकेट टिमको फाइनल 15 जना घोषणा कहिले हुन्छ। 24 जना खेलाडीहरूको अहिले भिडन्त भइरहेको छ, कम्पिटिसन कडा छ 15 जनाको स्क्वाडभित्र पर्नको लागि र कुन कुन खेलाडीहरूको सम्भावना कति छ त विश्वकप खेल्ने टिममा पर्न कडा प्रतिस्पर्धा खेलाडीहरूले गरिरहेका छन्। कुन खेलाडी टिममा पर्ने सम्भावना छ र कुन खेलाडी बाहिरिने सम्भावना छ, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपालले विश्वकपमा खेल्ने खेल तालिकाको बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ र नेपालको रणनीति के हुन सक्छ, कुन कुन खेलाडीहरूले स्थान बनाउन सक्छन्, कप्तान रोहित कुमार पौडेलको रणनीति र कप्तान रोहित कुमार पौडेलले त एक इन्टरभ्यूको दौरान उनले साफ कुरा भनिसकेका छन् कि हामी एक अनुभवी खेलाडीहरूको साथमा नै जानेछौँ विश्वकप खेल्नको लागि र मेन लक्ष्य भनेको इङ्ल्यान्डलाई हराउने पनि उनले भनेका छन्। यो बारेमा पनि भिडियोमा चर्चा रहनेछ भने कोचको मुख्य रणनीति के हुन सक्छ त्यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। तपाईलाई के लाग्छ दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। 15 जना खेलाडीहरूमा छनौट गर्न निकै नै कठिन छ र पनि तपाईँको आफ्नो प्रेडिक्सन लेख्नुहोला। अब केही दिनमा टिम घोषणा पनि हुन लागिरहेको छ र नेपालले विश्वकप अगाडि सिरिज खेल्ने भन्ने कुरा के भयो यो बारेमा पनि केही भिडियोमा चर्चा गर्ने प्रयास चाहिँ गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, टी20 विश्वकप 2026 यही फेब्रुअरीबाट सुरु हुनेछ, जहाँ नेपालले पनि सहभागिता जनाउँदैछ। नेपाल समूह सीमा रहेको छ, इङ्ल्यान्ड रहेको छ नेपालको ग्रुपमा, अर्को बलियो टेस्ट नेसन राष्ट्र भनेको वेस्ट इन्डिज पनि रहेको छ र त्यस्तै अर्को एसियाको उत्कृष्ट टेस्ट नेसन राष्ट्र बंगलादेश पनि नेपालको समूहमा रहेको छ भने अर्को एसोसिएट नेसन इटली नेपालको समूहमा रहेको छ। सबै बलियो टिमहरू रहेको छ। इभन इटली पनि बलियो रहेको छ। धेरैजनाले इटली त त्यति धेरै बलियो छैन भनेर पनि भन्नुभएको थियो। इटली पनि राम्रो टिम रहेको छ। कोही टिम कोही भन्दा कम छैन। त्यो कारणले गर्दा नेपालले सिरियसली लिनुपर्नेछ र खेल्नुपर्नेछ जितको लागि। यो विश्वकपमा चाहिँ जित्नुपर्छ। कम्तीमा पनि सुपर 8 को चाहिँ टार्गेट नेपाल क्रिकेटले राख्नुपर्छ जस्तो मलाई लाग्छ दर्शक महानुभाव। त्यो कारणले गर्दा एउटा फाइदा पनि नेपाललाई हुन सक्छ। यदि सुपर 8 मा अहिले पुग्न सक्यो भने अर्को 2 वर्षपछि हुने विश्वकपमा नेपालले छनौट खेल्नु पर्ने छैन। त्यो छनौटको संघर्ष गरेर त्यहाँ जानुपर्ने छैन, सिधै डाइरेक्टली क्वालिफाई हुनेछ 2028 को विश्वकपमा पनि। त्यो कारणले गर्दा सुपर 8 को टार्गेट कम्तीमा पनि राख्नुपर्ने हुन्छ। कम्तीमा पनि दुई टिमलाई सम्म यो समूह चरणमा हराउन सक्ने क्षमता नेपाल क्रिकेटले राख्नुपर्छ। खेलाडीहरूले त्यही अनुसारको प्रिपेरेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब खेल तालिकाको बारेमा पनि सरसर्ती भनिदिइहाल्छु। पहिलो खेल माघ 25 गते छ, नेपालले इङ्ल्यान्डसँग खेल्नेछ। दोस्रो खेल माघ 29 गते रहेको छ, इटलीसँग खेल्नेछ दर्शकवृन्द। त्यस्तै गरी तेस्रो खेल भनेको फागुन 3 गते वेस्ट इन्डिज विरुद्ध खेल्नेछ र चौथो खेल फागुन 5 गते बंगलादेश विरुद्ध खेल्नेछ नेपाल क्रिकेट टिमले। समूह चरणको खेल नै भइहाल्यो यो। र लाइभ अपडेटहरूको बारेमा चाहिँ पछाडि अपडेट आउनेछ। सम्पूर्ण अपडेटहरू अझै विश्वकपको बारेमा आउन बाँकी नै छ दर्शकवृन्द। र तपाईँले चाहिँ विश्वकप हेर्न जानको लागि पनि अवश्य पनि तयारी गर्दै हुनुहुन्छ होला, किन भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतमा यो विश्वकप हुन लागिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि समर्थकहरूलाई पनि केही सजिलो पर्नेवाला पक्कै पनि छ। फुल्ली सपोर्ट नेपाली टिमलाई यसपटक मिल्नेछ जस्तो मलाई लाग्छ। अब यो त भयो विश्वकपको तालिका र नेपालको समूह पनि धेरै पटक मैले चर्चा पनि गरिसकेको छु। यो समूह त्यति सहज छैन, कठिन छ यो समूह। रोहित कुमार पौडेलले पनि भनिसकेका छन् हामीले इङ्ल्यान्डलाई हराउनु छ, यो समूह निकै कठिन छ। जितहरू निकाल्दै सुपर 8 सम्म पुग्ने लक्ष्य उनले पनि राखेका छन्। यो लक्ष्य राख्नु राम्रो हो, तर गरेर पनि देखाउनु पर्ने हुन्छ। यो पटक सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् भन्ने शुभकामना हो। कारणले गर्दा अहिले चाहिँ अलिकति सिरियस भएरै खेल्नुपर्ने हुन्छ। गलत सटहरू नखेल्ने मेन कारण भनेको गलत सट खेलेर नै आउट हुन्छन् नेपाली खेलाडीहरू। मजाले सेट भइरहेको अवस्थामा आउट भइदिरहेका हुन्छन्। त्यो गल्तीहरू चाहिँ गर्नु भएन। साना साना गल्तीहरूले गर्दाखेरि पनि म्याचले लिइरहेको मोमेन्टम चाहिँ अर्कोतर्फ सिफ्ट हुन्छ र आफ्नो तर्फ चाहिँ क्यारी हुँदैन। त्यो कारणले गर्दा चाहिँ यो कुराहरूमा ध्यान अवश्य पनि नेपाली खेलाडीहरूले दिनेछन् जस्तो मलाई लाग्छ। अब नेपाली खेलाडीहरू 24 जना खेलाडी नेपाल क्रिकेट संघ क्यानले आफ्नो क्याम्पमा बोलाएको छ। यो क्याम्पबाट चाहिँ 24 जनाबाट 15 जनाको स्काउट छान्नुपर्ने हुन्छ, यानि कि यहाँबाट 9 जना खेलाडीहरू पक्कै पनि बाहिरिनेछन्। यद्यपि नेपाल क्रिकेट टिमले चाहिँ 16 जना खेलाडीहरू लैजाने गर्छ भनेपछि 8 जना खेलाडीहरू त फेरि पनि बाहिरिने नै भए। दर्शक महानुभावहरू, कुन कुन खेलाडीहरूको बढी सम्भावना छ त भन्ने विषयमा पहिला चर्चा गरौँ। अनुभवको आधारमै जानुपर्छ जस्तो मलाई लाग्छ, किन भन्दाखेरि विश्वकप जस्तो ठूलो मञ्चमा रोहित कुमार पौडेलले पनि आफ्नो माइन्डसेट क्लियर गरेर भनिसकेका पनि छन्। एक इन्टरभ्यूमा पनि उनले भनेका थिए कि हामीले चाहिँ अनुभवकै आधारमा खेलाडीहरू लैजानेछौँ। अब अहिलेको रिसेन्ट टाइममा केही खेलाडीहरूले राम्रो प्रदर्शन गरेको आधारमा लग्यो भने त्यहाँ पछि चुक्न पनि सक्छ नेपाली खेलाडीहरूले, नेपाली टिमले प्रदर्शन गर्न चुक्न सक्छ। त्यो कारणले गर्दा अनुभव भएकै खेलाडीहरूलाई बढी प्राथमिकता दिने भन्ने थियो भने कोचले पनि आफ्नो रणनीति साफ गरिसकेका छन् कि उनले पनि सामाजिक सञ्जालमा टिम बनाएको आधारमा हामीले टिम लैजाने छैनौँ, हाम्रो स्ट्रेन्थ के छ त्यसमा चाहिँ काम गर्नेछौँ भनेर उनले आफ्नो रणनीति छुट्टै बनाइसकेका पनि छन्। त्यो कारणले गर्दा अहिले सरसर्ती हेर्दाखेरि धेरै सम्भावना भएको खेलाडीहरूको बारेमा मैले यस भिडियोमा चर्चा गर्दैछु। तपाईँलाई कस्तो लाग्छ? लेख्नु होला तपाईको विचार पनि, यदि सहमत हुनुहुन्छ भने अथवा कुनै चेन्जेसहरू त्यहाँ चाहनुहुन्छ भने पनि लेख्नु होला। र अब यहाँ पहिलो कुरा त ओपनरको रहन्छ। ओपनरमा पनि 3-4 जना खेलाडीहरूको लडाई छ। कुशल भुर्तेल भए, आसिफ शेख, विनोद भण्डारी, लोकेश बम जस्ता खेलाडीहरू रहेका छन्। अब यी सबै खेलाडीहरूलाई ओपनिङको लागि लगेर त काम छैन, किन भन्दाखेरि अन्य कोटामा चाहिँ खेलाडीहरू कम हुने भयो। त्यो कारणले गर्दा यहाँ चाहिँ 3 जनासम्म ओपनर लैजानुपर्छ जस्तो मलाई लाग्छ। टप अर्डर ब्याटरको रूपमा, ओपनरको रूपमा अब आसिफ शेख र विनोद भण्डारी भए। नम्बर 3 को लागि कुशल भुर्तेल उपयुक्त विकल्प हुन सक्छन् जस्तो मलाई लाग्छ है यो टिम हेर्दाखेरि चाहिँ, र सम्भावना पनि यो नै देख्छु मैले। र त्यस्तै मिडिल अर्डरको लागि चाहिँ रोहित कुमार पौडेल भए, सन्दीप जोरा, कुशल मल्ल। एक अनुभवको आधारमा जान चाहन्छु म। यो अनुभवले के भन्छ भन्दाखेरि यिनीहरूले चाहिँ धेरै म्याचहरू खेलिसकेका छन्, यिनीहरूसँग प्रशस्तै अनुभव छ र त्यो कारणले गर्दा यो विश्वकप जस्तो ठूलो मञ्चमा चाहिँ यिनीहरूले प्रेसर सिचुएसनमा पनि राम्रो प्रदर्शन गरेर टिमलाई जित दिलाउन सक्छन् भन्ने आधारहरू छ। त्यो कारणले गर्दाखेरि अहिले रिसेन्ट टाइममा फर्ममा नभए पनि हिटिङ गर्न सक्ने एबिलिटी भएका खेलाडीहरू र टिमको कन्डिसन अनुसार प्रदर्शन गर्न सक्ने खेलाडीहरू भएको कारणले गर्दा यी 3 जना ब्याटरहरूलाई मिडिल अर्डरको लागि यहाँ मैले राख्न चाहन्छु भने लोअर अर्डरमा अलराउन्डरको तर्फ हामी जान चाहन्छौँ। दिपेन्द्र सिंह ऐरी भइ नै हाले, आदिल आलम अन्सारी एक हार्ड हिटिङ ब्याटरको रूपमा उनलाई लैजान सकिन्छ भने अर्का खेलाडी त गुलसन झा स्वतः नै पर्ने भयो। अलराउन्डरतर्फ पनि अब आदिल आलम अन्सारीको ठाउँमा बसिर अहमद, ईशान पाण्डे जस्ता खेलाडीहरू पनि जान सक्नेछन्। ठूलो लडाई छ लोअर अर्डरको ब्याटरहरूको लागि पनि। यो प्रतिस्पर्धामा चाहिँ आदिल आलम अन्सारी नै ठिक हो कि हार्ड हिटिङको लागि भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। र पेस अट्याकको कुरा गर्ने हो भने करण केसी, सोमपाल कामी, अविनाश बोरा, नन्दन यादव यी 4 जना खेलाडीहरू जान सक्छन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। अब यहाँ प्रतीश जीसीको नाम पनि छुटेको छ, धेरै प्रतिस्पर्धा छ। अब एउटा लेफ्ट आर्म विकल्प चाहियो भने प्रतीश जीसी जान सक्छन् अविनाश बोराको ठाउँमा अथवा नन्दन यादवको ठाउँमा पनि जान सक्ने भए होइन। यी 3 जना खेलाडीहरू बीच ठूलो प्रतिस्पर्धा छ। अर्को एउटा कुरा के छ भन्दाखेरि पेस अट्याकको लागि पनि प्रतीश जीसीलाई चाहिँ लेफ्ट आर्म पेसरको रूपमा लैजान सक्छ कि भन्ने चाहिँ मलाई लाग्छ। नन्दन यादव, अविनाश बोरा, प्रतीश जीसी मध्ये एउटा हुन सक्छ भने अर्को एउटा विकल्प के हुन सक्छ भन्दा राइट ह्यान्ड ब्याटरहरूले डोमिनेट गरिरहेको अवस्थामा लेफ्ट ह्यान्ड बलरले चाहिँ केही आक्रमण गर्न सक्छन् भन्ने हिसाबले चाहिँ यो रणनीति चाहिँ कोचले बनाउन सक्छन् जस्तो मलाई लाग्छ है। तपाईँलाई के लाग्छ प्रतीश जीसीको विषयमा तल कमेन्ट गरिदिनु होला, किन भन्दाखेरि प्रतीश जीसी पनि एउटा उत्तम विकल्प हुन सक्नेछन्। किन भन्दाखेरि नेपालको टिममा लेफ्ट आर्म पेसर अलिकति कम नै छ र विपक्षी राइट ह्यान्ड ब्याटरलाई अलिकति धरापमा पार्नको लागि रणनीति हुन सक्छ। त्यो कारणले गर्दा उनी एउटै विकल्प छ, उनी पर्न सक्छन् जस्तो मलाई लाग्छ। स्पिनरहरूमा चाहिँ सन्दीप लामिछाने भइ नै हाले मुख्य स्पिनर र अर्का स्पिनर साहब आलम र शेर मल्ल जस्ता खेलाडीहरू पर्न सक्ने सम्भावना बढी छ। अब एज अ रिजर्भमा चाहिँ तपाईँले लोकेश बमलाई राख्न सक्नुहुन्छ, आरिफ शेखलाई राख्न सक्नुभयो, दुईजना भए। त्यस्तै गरी ललित नारायण राजवंशीलाई राख्न सक्नुहुन्छ, तीनजना। र अर्का पेसरको रूपमा चाहिँ अविनाश बोरा, नन्दन यादव, प्रतीश जीसी मध्ये एकजनालाई त्यहाँ राख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यही 15 जना खेलाडीहरू चाहिँ विश्वकपमा जान्छन् जस्तो मलाई लाग्छ। तपाईँको विचारमा के लाग्छ, यो टिम के ठिक छ के उत्तम छ? तल कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। अब सबै खेलाडीहरूलाई समावेश गरेर त सकिँदैन, 15 जना राम्रो खेल्न सक्ने खेलाडीहरू लैजाने हो। 15 जनाको उत्तम विकल्प चाहिँ यही खेलाडीहरू हुन सक्छन्। त्यहाँ पनि ठाउँ नबनाएका खेलाडीहरूले भने अब यो विश्वकप पछाडि अवश्य पनि लगातार मौका पाउनेवाला छन् दर्शक महानुभावहरू। यो चाहिँ हामी बुझ्न जरुरी छ। सबै खेलाडीहरूलाई अहिले समावेश गरेर सकिँदैन, एक अनुभवको आधारमा पनि टिम चयन गर्नु जरुरी छ, कम्बिनेसन पनि राम्रो बनाउनु जरुरी छ र लेफ्ट ह्यान्ड राइट ह्यान्ड पनि कम्बिनेसन बनाउनु पर्ने जरुरी छ। त्यसो भएमा चाहिँ विपक्षी टिमलाई पनि केही आक्रमण गर्न सजिलो हुन्छ र रणनीतिमा पनि सफल हुन सकिन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। र दर्शकवृन्द, अर्को विषय के छ भन्दाखेरि नेपाल क्रिकेट टिमले चाहिँ बन्द प्रशिक्षणमा राम्रो तयारीहरू गरिरहेको छ। जिम सेसन पनि सकिएको छ, हरेक दिन खेलाडीहरूले त्यहाँ प्रशिक्षण गरिरहेका छन् र प्रिपेरेसन गरिरहेका छन्। नेटमा प्र्याक्टिसहरू पनि भइरहेको छ र हरेक दिन अभ्यास खेलहरू पनि त्यहाँ भइरहेको छ। खेलाडीहरू त दमदार तरिकाले तयारीमा जुटिरहेका छन्। अब यति तयारीले मात्रै के विश्वकपमा नेपाली खेलाडीहरूले जित हासिल गर्न सक्छन् त? त्यसको लागि त टिम रणनीति चाहियो, टिममा खेल प्रदर्शन चाहियो, अझै राम्रो खेललाई उत्कृष्ट बनाउनको लागि, पुरस्कृत गर्नको लागि, अझै कमी कमजोरीहरू थाहा पाउनको लागि सिरिज चाहिन्छ। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले कुन टिमसँग सिरिज खेलाउने होला विश्वकप भन्दा अगाडि, या फेरि कुनै स्टेट टिमसँग, भारतको स्टेट टिमसँग, कुनै क्लबहरूसँग खेल्ने हो, त्यो बारेमा केही पनि टुङ्गो लागेको छैन। अहिलेसम्म नेपाल क्रिकेट संघ क्यानले क्यानको क्यालेन्डर पनि सार्वजनिक गरेको छैन। र अर्को मेन कुरा भनेको सिरिजको बारेमा पनि अन्यल भयो भनेर मैले केही दिन अगाडि पनि भिडियो बनाएको थिएँ, त्यो अन्यलतामै रहेको छ, केही अफिसियल्ली अपडेटहरू आएको छैन। क्यानका स्रोतका अनुसार पनि त्यस्तो केही अपडेटहरू, स्टेटमेन्टहरू केही पनि छैन दर्शक महानुभावहरू। अब हामीले आवाज उठाउन जरुरी छ। अब नेपाल क्रिकेट टिमले एउटा सिरिज त खेल्नु नै पर्छ, किन भन्दाखेरि यति अभ्यास सेसनले मात्रै नेपालले विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्न सक्दैन दर्शक महानुभावहरू। विश्वकप भन्दा अगाडि नै यो 24 जना खेलाडीहरूलाई परीक्षण गर्नुपर्ने हो र टिम दिनुपर्ने हो, उनीहरूलाई सिरिज गराउनु पर्ने हो। कम्तीमा पनि एउटा मात्रै सिरिज भएपछि त्यसमा 3वटा 4वटासम्म म्याच पनि खेल्न सक्छ भने नेपाल क्रिकेट टिमले उत्कृष्ट प्रदर्शन गर्न सक्छ। कमी कमजोरीहरू रणनीति बनाउन पनि हेल्प हुन्छ। कप्तान र खेलाडीहरू कुन ठाउँमा फिट हुन्छन् भन्ने कुराहरू, सबै कुराहरूको रणनीति बनाउन चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र टिम पनि चेकअप हुन्थ्यो। यो सबै कुराहरूलाई ध्यानमा राख्दै नेपाल क्रिकेट संघ क्यानले एउटा सिरिजको आयोजना जसरी पनि गरोस् भन्ने चाहिँ चाहना छ। किन भन्दाखेरि अहिले सबै टिमहरू व्यस्त रहिरहेका छन्, सबै टिमहरूले आफ्नो विश्वकपको लागि तयारी गरिरहेका छन्, एक अर्को देशसँग सिरिजहरू खेलिरहेका छन् भने नेपालको हदमा कुनै पनि त्यस्तो सिरिज अहिलेसम्म अनाउन्समेन्ट भएको छैन। यो सिरिज गर्नु जरुरी छ। नेपाल क्रिकेट संघ क्यानले यसमा सिरियस भएर सोचोस् भन्ने चाहिँ मेरो चाहना छ। र अर्को कुरा के छ भन्दाखेरि यदि नेपाल क्रिकेट संघ क्यानले नेपाली टिमलाई टेस्ट नेसन राष्ट्रसँग सिरिज खेलाउन सक्दैन भने अन्य एसोसिएट राम्रो टिमहरू पनि छन्, एसोसिएट नेसनका केही उत्कृष्ट टिमहरू पनि रहेका छन्, ती टिमहरूसँग पनि कुरा गरेर सिरिज गराउन सक्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एसोसिएट नेसनमा त नेपालसँग सिरिज खेल्न नमान्ने कुनै पनि एसोसिएट नेसनहरू छैनन् होला। उनीहरूको सेड्युल बिजी भएको खण्डमा त त्यो अर्को कुरा हो होइन, तर अहिले पछिल्लो समयमा क्यानले रिक्वेस्ट गर्छ भने एसोसिएट नेसनका सबै नम्बर 1 टिमहरूले चाहिँ नेपालसँग खेल्नको लागि एग्री गर्नेछन् जस्तो लाग्छ। तिनीहरूसँग भए पनि सिरिज राख्नु पर्यो, नेपाली खेलाडीहरूलाई चाहिँ त्यहाँ बिजी राख्नु पर्यो जस्तो मलाई लाग्छ। तपाईँलाई के लाग्छ यस विषयमा? तपाईँले पनि कमेन्टमा लेख्नु होला। दर्शक महानुभावहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।